आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी, शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट 3 सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोहरुमा जसरी नै यसमा पनि युनिट 1 देखि 10 सम्म चाहिँ क्वेसनहरु चाहिँ रहेको छ। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सबै युनिटहरु रिभाइज पनि हुन्छ र तपाईले चाहिँ यो क्वेसनहरु प्र्याक्टिस गर्दै गर्दाखेरि प्रत्येक युनिटमा भएको मेन मेन पोइन्टहरु त्यो तपाईले याद गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यो क्वेसनसँग सम्बन्धित कुराहरु चाहिँ तपाईले चाहिँ याद गरेर अनि त्यसपछि यो क्वेसनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ यो क्वेसनको एन्सरहरु तपाईले चाहिँ लेख्न आउने तपाईहरु चाहिँ हुनुहोस्। हुन्छ, म एक एक गरेर यो पढेर म तपाईलाई चाहिँ सुनाउने छु। क्वेसन नम्बर 1 मा चाहिँ यहाँ रहेको छ, "Clarify the objectives of educational psychology with suitable examples" भनेर रहेको छ। 2 number, justify the need and importance of studying human growth and development. Question number 3, list the characteristics of babyhood. Question number 4, classify special need children and give their general introduction. 5 number, define guidance and explain its different types. Question number 6, give the examples of exception of learning process. Question number 7, describe the specific features of learning theory propagated by B.F. Skinner. Question number 8, differentiate motivation from reinforcement. Suggest any two types of motives which can be utilized in the classroom. Question number 9, describe the meaning and types of memory. Question number 10, explain the nature and process of verbal learning. यो चाहिँ यति रहेको छ, 10वटा युनिटहरुको क्वेसनहरु चाहिँ रहेको छ। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरुको पनि म तपाईलाई यसरी नै प्र्याक्टिसको निम्ति सेयर गर्ने नै छु, क्वेसनहरु सेटहरु सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।